NIC Asia presents जनता जान्न चाहन्छन्। Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirice home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika Resort Suites and Spa, Pokhara.
Supported by
Original ergonomic kursi, V1 kursi.
Vbone, world class premium chair.
Nice Higher Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
Nepal Telecom, राष्ट्रको सञ्चार।
सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.
नमस्कार दर्शक, आजको जनता जान्न चाहन्छ कार्यक्रममा हाम्रो बीचमा सरकारका प्रभावशाली मन्त्री, भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारी हुनुहुन्छ। मन्त्री, तपाईँलाई म जनता जान्न चाहन्छ कार्यक्रम स्वागत गर्न चाहन्छु।
हजुर, धन्यवाद।
सरकारले ल्याएको 6वटा अध्यादेश अल्पत्र पर्यो, रड्डीको टोकरीमा।
यो अब
यस्तो काम किन गरे सरकारले?
यस्तो यो भन्ने बेलै भएको छैन नि। छलफल हुन्छ, अध्यादेश त टेबल भइसकेको छ। छलफल हुन्छ, विचारहरू आदान प्रदान हुन्छन्, आफूलाई लागेको कुराहरू भन्छन्। यो त 2 महिनाभित्रमा पास गर्ने हो नि, 60 दिनभित्र।
तर तपाईँहरूले चाहिँ अध्यादेश नबुझिकन, अध्ययन नगरिकन हच्चको भरमा ल्याउनु भयो, चौतर्फी आलोचना भयो सरकारको, यस्तो अध्यादेश किन ल्याउनु भयो, काम नलाग्ने अध्यादेश।
यही भन्ने, यही शब्द प्रयोग गर्ने कानुनविदहरू, बुद्धिजीवीहरू, पत्रकार मित्रहरू, समाजसेवीहरू, राजनीतिक दलका नेताहरू सबैलाई मैले अनुरोध गर्छु, पहिला अध्यादेशमा के छ दफा दफा हेर्नको निम्ति अनुरोध गर्छु। मैले सुने, मैले हिजो संसदमा पनि सुने र एकजना मान्यज्यूलाई त भने पनि, तपाईँले चस्मा लाएर उहाँहरूले हेर्न पर्यो भनेर बोल्नुभएको थियो। तपाईँले चस्मा लाउनु भएको छ, डबल चस्मा लाउनु पर्यो, मैले त्यहीँ भने। किन भने भन्नु होला भने दफा 52 खको उपदफा 4 को गमा यो दिन नमिल्ने भनेको छ। हामीले त्यही त्यो दिन नमिल्ने यो चिज हो भनेर त्यहाँ राखेका छौँ। दफा त्यो गमा के लेखिएको छ, उपदफा गमा के लेखिएको छ नहेर्ने, अनि तलको शब्द हेरेर हुन्छ। अनि त्यसपछि हामीले भनेका छौँ त्यो भनिए तापनि यो दिन मिल्ने भनेर तल छुट्याएरै लेखेको छ। त उहाँहरूले हेर्नुहुन्न के अध्यादेशमा के के छ। वास्तवमा जनतालाई, जनताको आवश्यकता अनुसार अनि केही विवाद
होइन, भूमि अध्यादेश विवादमा पर्यो, चौतर्फी आलोचना भयो। यो अध्यादेश भनेको माफियालाई बचाउनको लागि, माफियाको चाहना अनुसार आयो।
म यहाँलाई के ठिक छ
माफियालाई तपाईँले यसपटक चाहिँ विशेष प्राथमिकता राखेर अध्यादेश ल्याउनु भएको छ।
एउटा कुरो म के भन्छु भने पहिला भूमाफिया भनेकोलाई दिने नीति कसले बनायो, म यहाँनिर पहिला सोध्न चाहन्छु। अब यहाँ अहिले त्यो भूमाफियालाई दिने भनेको दुईवटा कुरामा ल्याएको छन्। हिजो कसै कसैले भन्छन् गिरिबन्धु टी स्टेटलाई दिने भयो भनेर पनि भन्छन्। कहाँ गिरिबन्धु टी स्टेट यो अध्यादेशमा जोडिएको छ? पहिला त हेर्न पर्यो नि, हामीसँग बहस गर्न आउनु पर्यो, छलफल गर्न आउनु पर्यो। अनि बाहिर बाहिर हल्ला गरेर हुन्छ।
अनि प्रचण्डले भन्नुभएको होइन,
म प्रचण्डज्यूलाई भन्छु,
गिरिबन्धु स्टेटलाई दिनको लागि, त्यो जग्गा बाँडेर खानको लागि।
हो हिजो सुन्नुहोस्, म यहीँनिर भन्छु, उहाँ चाहिँ एउटा प्रतिपक्ष दलको नेता, हिजो पूर्व प्रधानमन्त्री, उहाँ भोलिको पनि यो राज्य सत्तामा विभिन्न निकाय विभिन्न कोणबाट सहभागी हुने र छलफल गरेर राज्यको समस्या निकास निकाल्न पर्ने व्यक्ति हचुवाको भरमा, हल्लाको भरमा, सतैमा उहाँले बोल्ने हो। म उहाँलाई अनुरोध गर्न चाहन्छु र भन्न चाहन्छु, त्यो अध्यादेशमा गिरिबन्धु टी स्टेटलाई दिने कुरो अथवा सार्वजनिक जग्गाहरू वितरण गर्ने कुरो त्यो चाहिँ कहाँ छ मलाई देखाउनु पर्यो, उहाँले पुष्टि गर्नु पर्यो नि। हल्लाको भरमा विरोधको निम्ति चिटचिटाट भएर आफूले, उहाँ म प्रधानमन्त्री हुँदा, म प्रष्ट रूपमा भन्छु, उहाँ प्रधानमन्त्री हुँदा उहाँको क्याबिनेटमा म मन्त्री थिएँ, उहाँ आफै हो भन्ने बलरामजी यहाँ समस्या एकदम जटिल भएर आए, सहकारी समस्या हल गर्न सकिएन, अनि यो भूमिको समस्या हल गर्न सकिएन, के गर्नुपर्छ भनेपछि मैले यो गर्ने भनेपछि बहुत राम्रो आइडिया ल्याउनु भयो, ल यसैलाई अगाडि बढाउने भन्ने मान्छे उहाँ नै हो। उहाँको पालामा
तर आज आएर माओवादीले यो अध्यादेशको चौतर्फी रूपमा आलोचना गरेछ, विरोध गरेछ, खारेजीको माग गरेछ, अध्यादेशको आवश्यकता छैन भनेर स्पष्ट रूपमा विपक्षी गठबन्धन भनिसक्यो त मान्छे हो।
हो, म भन्दैछु उहाँ आफैले पेश उहाँ आफैले पेश गरेको त्यति बेलाको अध्यादेश भनौँ, नियम भनौँ, के भन्नुहुन्छ उहाँले आफैले जान्नुहुन्छ, नाम राख्नु त उहाँहरू सिपालु हुनुहुन्छ। त्यसले आफूहरूले गर्न सक्नु भएन, अहिलेको सरकारले ल्यायो अनि लौ बर्बाद भयो भनेर चिच्याउने विवादै होइन।
होइन, तपाईँले अध्यादेश ल्याएर तपाईँ विवादमा पर्नुभयो।
म त के भन्छु भने विवादै होइन, मलाई विवादसँग कुनै सरोकार पनि छैन, किनभने मान्छेका आफ्ना विचार अभिव्यक्ति गर्छन्, छलफल गर्छन्, राम्रो विचार अभिव्यक्ति गर्यो भने जनताले पनि ठिक बोल्दो रहेछ भन्लान् के अरे, होइन? नराम्रो पर्यो, जनतालाई असर पर्ने कुरा बोल्यो भने यो बोल्ने एउटा गर्ने एउटा रहेछ भने जनताले मूल्याङ्कन गर्छ। त्यस कारण म त्यसको पछि लाग्दिनँ, त्यतातिर जान नि जरुरत ठान्दिनँ।
त्यसमा मलाई स्पष्ट रूपमा जवाफ दिनुहोस् मन्जु, यसलाई अध्यादेशबाट थप संशोधन गर्दै हदभन्दा बढीको जग्गा बिक्री गर्न पाउने भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीलाई लाट पूर्जा दिने बाटो खोल्न लगाएको आरोप छ नि त।
हजुर भन्नु। हजुर। आरोप त मान्छेले के भन्छ भने, सुन्नुहोस्, आरोप लगाउनेले धेरै किसिमका आरोप लगाउँछन् कि मैले अहिले पनि भने, पहिला कुरो त्यहाँ के छ भन्ने कुरो, हदबन्दीभन्दा माथिको जग्गा चाहिँ हो एउटा कुरो।
सत्य कुरा के बताउनुहोस्।
हिजो हदबन्दीभन्दा माथि देखिएको सरकारले भूमि सुधार लागू हुँदाखेरि हदभन्दा माथि परेर रहेका बचेका जग्गाहरू ती पनि मान्छेहरूले विभिन्न कोणबाट यिनै कराउनेहरूले बेचेर खाइसकेको अवस्था छ। तर पनि त्यहाँ बचेका जग्गाहरू अहिले भूमिहीन दलित सुकुम्बासीहरूलाई त्यो पहिला त्यति बेला निस्किएको सार्वजनिक जग्गा भएको अथवा सरकारको नाममा आएको जग्गालाई दिने भनेको हामीले, त्यो पनि फेरि कस्तो भने
जथाभावी जग्गा बाँडिदिने, कार्यकर्तालाई दिने, एमाले र काङ्ग्रेसका कार्यकर्ताले अब जग्गा पाउने भए, देशभरि त्यही चर्चा छ।
जथाभावी किन बाँड्ने? ठिक छ भन्नुहोस्, सुन्नु न, त्यसमा अब यहाँले के बुझिदिनु पर्यो भने यो नेपालभरि बस्ने भूमिहीन दलित सुकुम्बासी सबै एमाले र काङ्ग्रेसका रहेछन् भनेर बुझिदिनु पर्यो।
अहिले त खरिद बिक्री पनि सुरु भइसक्यो।
त्यसो भए उहाँहरू अरूका त होइनन् नि त। त्यसो भएको हुनाले हामी त भन्छौँ त ती भूमिहीन दलित सुकुम्बासीहरू एमाले काम गरेको छ भने एमालेका हुन्छन्, काङ्ग्रेस र एमाले काम गर्यो भने काङ्ग्रेस एमालेका हुन्छन्, अनि नगर्नेको पछि लाग्छन् त थोरै लाग्दैनन्। त्यसकारण चाहिँ के छ भने विरोधको निम्ति विरोध होइन, सबै दलहरू मिलाउँ, छलफल गरौँ, समस्याको हल गरौँ, फेरिका दिनमा यी समस्या नआउने गरी जाउँ न।
होइन, सरकार माफियाको चौगुलमा फस्यो यसपटक र सरकारलाई माफियाहरूले चलाए, भूमाफियाहरूबाट सञ्चालित छ यो सरकार।
एकदम बिल्कुल फँसेको छैन। म दावाका साथ भन्छु, कुनै एउटा माफियाले मसँग भेट गरेको पनि छैन। म दावाका साथ भन्छु, म एउटा तल्लो त सुन्नुहोस्, म आउन दिनुहोस्,
तपाईँलाई भेटेको छैन माफियाहरूले? भूमाफियाहरूले आएर भूमि सुधार मन्त्रालयमा आएर भन्छु ब्रिकेस लिएर आउँछन्। हाम्रो देशमा त पैसाका छ नि, बोराको बोरा लिएर मन्त्री कहाँ पुग्छन्।
कसलाई आउँछन् त, आउनेलाई आउलान्, लिनेले लेलान्, दिनेले देलान्, मलाई त्योसँग सरोकार पनि छैन। म जनता पङ्क्तिबाट आएको, जनताको छोरो हो, जनताका समस्या हल गर्छु भनेर आएको। त्यही अहिले चाहिँ म मन्त्री भएको छु। मन्त्री भएको बेलामा त्यो मन्त्रालयबाट गर्न सकिने जुनसुकै कुरो पनि जनताको हितको कुरोलाई कसैले विरोध गरे पनि म डराउनेवाला पनि छैन।
तपाईँको खाटमुनि ल्याएर पैसा राख्दैछन्, के गर्नुहुन्छ? बोराको बोरा तपाईँ सुतेको खाटमुनि भूमाफियाहरूले कब्जा गर्छन् मन्त्रीहरूलाई।
ए बाबा, कसैले चाहना नभए कसैले त्यसै लिएर आउँछ, त्यसै लिएर आउँछ। कसैले चाहना नहुने मागेकै छैन त्यो कुरोको आश्वासन गरेर कसैले त्यसै लिएर आउँछ, कसलाई सस्तो छ? यो चाहिँ नचाहिँदा अफवाह हुन्।
यो अध्यादेश ल्याउनको लागि भूमाफियाहरूले तपाईँलाई धेरै दबाब दिएको थियो, प्रधानमन्त्री र तपाईँलाई।
मलाई के भूमाफियासँग के सरोकार यो भूमिहीन दलित सुकुम्बासीको के त?
तपाईँहरू दबाबमा पर्नुभयो यसपटक। सुन्नुहोस्, जस्तो 4-5वटा ठाउँको जग्गा, गिरिबन्धु स्टोरको जग्गा, त्यो जग्गा अहिलेसम्म तपाईँहरूले बरमलुट गर्न पाउनु भएको थिएन, अदालतले बचाएको थियो।
हजुर भन्नुहोस्। अब हजुर
अब त्यसमा तपाईँको दादागिरी चल्छ।
कसरी चल्छ भन्नु न? हे यो कारणले चल्छ भनेर आउनु पर्ने, अध्यादेशमा यो कुरो आयो त्यस कारण चल्छ भन्ने हिम्मत हुनु पर्यो नि।
ललिता निवास जग्गा प्रकरणमा दादागिरी चल्छ, बाल मन्दिरको जग्गामा तपाईँहरूको दादागिरी चल्छ, त्यो जग्गामा बाँसबारीको जग्गामा दादागिरी चल्छ।
अनि बाहिर हल्ला गरेर हुन्छ? सुन्नुहोस्, म भन्दैछु, तपाईँलाई भन्दैछु, कुनै पनि व्यक्ति कुनै पनि ठाउँ हदबन्दीभन्दा माथिको जग्गा दिने बरु राख्न पाउने व्यवस्था कहिले गरेको थियो?
सुन्नुहोस् न, टिकापुरको जग्गामा तपाईँले जे भने त्यही हुन्छ। अब
पहिल्यै गरेको थियो, विगतमै गरेको थियो। कस्तोलाई गरेछ? उद्योग धन्दा खोल्नको निम्ति, व्यवसाय सञ्चालन गर्नको निम्ति हदभित्रको जग्गाले पुगेन भने उसले किनेर चाहिँ त्यो सञ्चालन गर्न सक्ने, तर बेच्न पाउँदैन भनेर भनेकै छ त। उसले बेच्न पाउँदैन।
जस्तो भन्छु, सार्वजनिक जग्गा, नदी, खोला वा नहर किनाराको जग्गा, जोखिमयुक्त स्थानमा बसोबास गरिएको जग्गा, राष्ट्रिय निकुञ्ज वा आरक्षणको जग्गा, सडक सीमाभित्रका जग्गा समेत भूमिहीन दलित र सुकुम्बासी अव्यवस्थित लाल पूर्जा दिन सकिने प्रावधान राखिएको छ। त्यो उचित छ?
कहाँ राखिएको छ पहिला मलाई देखाउनु, पहिला देखाउनु।
तपाईँले पढ्नु भएको छ?
ऐनको दफा 52 गएको मसँग अध्यादेश हेर्नुहोस्, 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 हेर्नुहोस्।
भन्नुहोस्, अध्यादेश पढेर सुनाउनुहोस् न, भन्नुहोस् त्यहाँ के लेखाएको छ, प्रश्न भन्नुहोस् ल।
यहाँ पहिला म सबैलाई के अनुरोध गर्न चाहन्छु भनेदेखि यो अहिले जहाँ तपाईँले पढ्नुभयो त्यो दफा 52 खको, दफा 52 खको उपदफा 4 को खण्ड ग को ठाउँमा यो के कुरा लेखिएको छ भने यी दिन नमिल्ने भनेर लेखिएछ।
अब के कुरा लेखाएको छ ठ्याक्क भन्नुहोस्।
हो, त्यही ग पहिला यो दफा 52 को ग हेरिदिनको निम्ति अनुरोध गर्छु, चस्मा लाई लाई हेर्नको निम्ति अनुरोध गर्छु मैले, जसले विरोध गरिरहनु भएको छ। त्यसमा दिन नमिल्ने भनेको छ। दिन नमिल्ने के के भनेको छ भने यी हामीले भनेका कुराहरू दिन नमिल्ने भनेको छ। विगतमा क्षेत्रीय नापी किताब वा लगतमा गौचर हाट हाटघाट बजार उल्लेख भएको जग्गामा दफा 52 गमा तोकेको समयावधि, दफा 52 ग मैले बनाएको त होइन, त्यो त ऐनले बनाएको, ऐन बनाउँदा बनाएको हो। त्यसले तोकेको समयावधिमा त्यहाँ बसोबास गरेको रहेछ भने अनि त्यस्तामा आएका रहेछ भने त्यस्तो जग्गा सुरु नापी हुँदाको बखत फेरि त्यो क्षेत्रीय नापी किताबमा को विरह महलमा वा लगतमा उल्लेख भए बमोजिम हाल उपयोग छैन भन्ने बेहोरा जग्गा रहेको पालिकाले प्रमाणित गर्यो भने त्यो बसेको ठाउँमा त्यही पनि त्यो दफाले तोके अनुसार भनेछौँ, दफा 52 गले भने अनुसारको जग्गा बल्ल त्यहाँ दिन मिल्ने भनेछौँ हामीले। यी तिनवटा शीर्षक। अनि माथि कहाँ कहाँ आए यी जग्गा, नदी खोला नहर भन्ने कहाँ आयो?
मन्जु, भूमि अध्यादेशले सरकारको जग हल्लाइदियो, सरकार ढल्दैछ भनेर धेरैले चर्चा गर्छन्।
कहाँ आयो? जग्गा हल्लाएको होइन, यो अध्यादेशले सरकारलाई अझ मजबुत र दह्रो बनाएको छ। हेर्नु होला, भोलि यो अध्यादेश जसले विरोध गर्नेछ नि उसले भोलि नेपाली जनताले एक एक चिनेर हेर्नेछन् र उनलाई कारबाहीको विषय बनाउनेछन्। म यो पनि बोल्न,
तपाईँले ल्याएको अध्यादेश सर्वप्रिय छ भनेर तपाईँ भनिरहनु भएको छ, सुन्नुहोस्।
म मात्रै होइन, आम पब्लिकले भन्नुभएको।
तर तपाईँले वन ऐनलाई राम्रोसँग पढ्नु भएको छ। 2076 अनुसार सरकारले स्वीकृति बिना कुनै पनि अवस्थामा वन क्षेत्रको होइन भूस्वामित्व परिवर्तन हुन सक्दैन।
यहाँ हेर्नुहोस्, त्यो पनि म भन्नु,
सुन्नुहोस्, तर अध्यादेश वन क्षेत्र वा बुट्यान क्षेत्र भनिएको जग्गालाई पुनः नक्साङ्कन गरी सरकारको नाममा ल्याउन बाधा पर्ने छैन भनिएको छ। के गर्न खोजेको यो मन्त्रीज्यू?
ए यहीँनिर बुझ्नु पऱ्यो। ठिक छ,
दिउँसै रात पारिदिने अध्यादेश ल्याएर
पहिला वन ऐन भन्न पऱ्यो। वन ऐनमा के भनेको छ भने वन ऐनमा रुख बुट्यान भएको क्षेत्रलाई वन मानिनेछ, रुख बुट्यान लेखिएको तर नभएको ठाउँलाई आबादी मानिनेछ भनेर लेखेको छ हाम्रो ऐनमा। त्यही ऐन अन्तर्गत यो लेखिएको भए तापनि भनेर हामीले चाहिँ के भने त्यस्तो छ बस्ती छ भने त्यो पुरानो बस्ती, अहिलेको बस्ती होइन, अहिले गएर फाँडेर दिने पनि होइन, पुरानो बस्ती छ भने दिने। ल मान्नुहोस्, भालुवाङ बजारलाई तपाईँले के भन्नुहुन्छ? भालुवाङ बजारलाई भन्नुहोस् पहिला। यहाँनिर बर्दिया मैले त त्यो बस्ती हो, त्यो सहर हो, त्यो सहर हो, त्यो चाहिँ त्यो सरकारले हटाउन सक्छ छैन।
तपाईँ के भन्नु? तपाईँको परिभाषा के छ? बस्ती हो, त्यहाँ वन छैन, वन जङ्गल छैन।
त्यो बजारमा लो कहाँ बन्छ लो भन्नुहोस्? त्यो भालुवाङ बजारमा कहीँ बन्छ? बजारमाथि डाँडोमा होला, बजारमा त छैन नि।
अनि डाँडा तपाईँले सफा पारिदिने,
डाँडो दिने त भने होइन नि, बजार भनेछौँ हामीले।
वन सिद्ध्याइदिने,
अनि भन्नुहोस्, आज सुन्नुहोस्, हाम्रो हालत कस्तो छ, हामी त्यत्तिकै लै लै बगिदिन्छौँ कि आज एउटा आन्दोलन भएको छ धरानमा, धरानमा ठुलो जुलुस निस्किएको छ।
जङ्गल सिद्ध्याइदिने, फलानी गर्ने।
बालबिटौरी भन्ने जग्गा छ त्यहाँ, त्यो चाहिँ कति वर्षको नेपालमा बस्ती बस्दाखेरि बसेको सहर होइन, त्यो बजार होइन। तिनले लाल पूर्जा पाएको छैनन्, अनि तिनलाई जग्गा दिँदाखेरि लौ भूमाफियालाई दियो भन्ने। एउटै मुलुकमा दुई किसिमको व्यवस्था हुन्छ। तिनै बसेका ठाउँमा केही ठाउँमा उति बेला नापेर दिने 21, 22, 23तिर, 27, 28तिर, अनि उनले अहिलेसम्म नपाउने, अनि तिनले अहिले जग्गा दिनुपर्छ भन्दा जग्गा लाल पूर्जा लिएका अलि धेरै धेरै जग्गा भएकाले अनि तिनले पाउँछन्, अनि हामी त बर्बाद हुन्छ भनेर विरोध गर्ने। यो त के हो त भने स्वार्थ बोकेका मान्छेहरूले नेपाली जनताको समस्या हाल्नुहोस्, नेपाल राष्ट्रमा अस्थिरता होस् भन्ने चाहनाले ल्याएको कुरा हो यो।
तर आज तपाईँले स्पष्ट रूपमा जनतालाई के भन्नुपर्छ भन्दाखेरि हाम्रो देश नेपाल भनेको होइन वनै वन होइन, वन जङ्गलको देश हो नि त, हरियो वन नेपालको धन।
हजुर हजुर, एकदम एकदम हो, मैले मान्छु।
तर तपाईँले त्यसलाई सफा पार्न चाहनुहुन्छ।
मैले सखाप चार्नु पाएन, यो त म मन्त्री हो, सरकारले सरकारका मन्त्रीहरूको विरोध गर्नु परेको छैन अथवा कुनै व्यक्तिको विरोध गर्न परेको पनि छैन, अरू कसैलाई दोष लाउन परेको पनि छैन।
अब रुख बिरुवा किन रोप्ने हाम्रो देशमा?
यथार्थता के हो त्यो चाहिँ बाहिर ल्याउन जरुरत छ। वन भनेर भनिएको छ हामीले, वन क्षेत्र। तपाईँलाई म एउटै उदाहरण दिन्छु, 21 सालमा कुनै जिल्लामा नापी भयो, ल उदाहरणै दिउँ, झापामा 28 सालमा अथवा 24 सालमा नापिए रहेछ, 24 सालमा नापियो, तर मान्छे 18 सालमा 18 सालदेखि बसेका छन्। त्यहाँ महारानी झोडा भन्ने ठाउँ छ, त्यो झोडामा 18 साल बसेछ। त्यो नापी हुँदा त्यो छुट भयो, नाप्दा नाप्दै त्यहाँको अमिनहरू एउटा त्यहाँको कार्यालय प्रमुख चाहिँ मुद्दा लाएर भागिदियो, अनि त्यो त्यत्तिकै रोकियो। रोकिएपछि अहिले नक्सा हेर्दा के हुन्छ, त्यहाँ देखिँदा जङ्गल देखिन्छ नि, नक्सामा जङ्गल छ, नापिए होइन। अनि 18 सालदेखि बसेको छ, नापी 21 सालपछि सुरु भएको छ, अनि त्यो बस्तीले अहिलेसम्म लाल पूर्जा पाएको छैन। अब त्यो दिँदाखेरि जङ्गल फाँडिएको हुन्छ। म त के भन्छु भने यो त जङ्गल फाँडेर फाइदा लिने तत्त्वले चाहिँ उठाएका कुरा हो। नत्र म उदाहरण दिन्छु तपाईँलाई, भनौँ जङ्गल पहिला जङ्गलले अथवा वन मन्त्रालयले आफ्नो वन एरिया यति हो भनेर छुट्याएको छैन। नेपाललाई नेपालको क्षेत्रफल र जनसङ्ख्याको आधारमा हामीलाई कति वन चाहिन्छ, अहिले भन्न 35-36 भए पुग्छ भन्छन्, तर हामीले 40 गर्ने पनि अहिले 45% वन छ होइन, अझ बढी होला।
त्यसो ती वनहरू फडानी गर्ने तपाईँले सखा पारिदिने, त्यहाँ बस्ती बसाल्ने, सुकुम्बासी बस्ती बसाल्ने।
बाढी पहिरो वन फाँडानी नै होइन नि। तपाईँहरूले के कुरा, म हजुरहरू चाहिँ मिडिया हो, उहाँहरूलाई के अनुरोध गर्न चाहन्छु भने नक्सामा वन भनिए तापनि, नक्सामा वन देखिए तापनि वन जङ्गल होइन, बस्ती विकास भएको जग्गा हो। 100 वर्षभन्दा पहिला बसेको जग्गा छ अनि वन भन्न पाइन्छ? उसँग घर कर लिने, उसँग चाहिँ राज्यले विद्युत कर लिने, उसँग खानेपानी कर लिने, त्यहाँ स्कुल खोल्ने, बाटो बनाउने, अनि घर अरू अरू विभिन्न संरचनाहरू तयार गर्ने, अनि सयौँ वर्ष बस्न दिने, अनि वन हो भनेर उनलाई चाहिँ लाल पूर्जा नदिने। एउटै ठाउँमा बस्नेले कसैले लाल पूर्जा लिएर जग्गाको मालिक बन्ने, अनि उसले आफ्ना कारोबार गर्ने, बेचबिखन गर्ने, ब्याङ्क धितो लिने, अनि एउटा थरी चाहिँ जीवनभर मलाई चाहिँ बास चाहियो, मेरो चाहिँ आफ्नो स्वामित्व कायम गरिदिनु पर्यो, संविधानले व्यवस्था गरे अनुसार पाउनु पर्यो भने लड्न पर्ने, यस्तो हुन्छ कहीँ?
मन्जु, तपाईँ यो देशको विधिको शासन र कानुन राज्यको पक्षधर मान्छे हो, सर्वोच्चको निर्णय तपाईँ मान्नुहुन्छ, तर सर्वोच्च अदालतको निर्णय सुन्नुहोस् है, 2080 माघमा सर्वोच्चले वन क्षेत्रको अतिक्रमणलाई मान्यता नदिने र वन क्षेत्रका जग्गामा मानव बसोबास वा पुनर्वास गराउन नमिल्ने आदेश दिइसकेको छ।
एकदम कानुन ल भन्नु हो, यहीँनिर म भन्दैछु, वन क्षेत्रमा जग्गा दिने कसैले भनेकै छैन।
बताउनुहोस् अब
मैले त भनेको छु,
तपाईँको नीति, अध्यादेशको नीति त्यही हो। अहिले अध्यादेश आयो नि यो भूमि सम्बन्धी, यो त वन क्षेत्र फडानी गरेर त्यहाँ बसोबास गर्नको लागि तपाईँले माध्यम बनाउँदै हुनुहुन्छ।
मैले वन मन्त्रालयका साथीहरूलाई भने, सुन्नु न, पहिला त्यो गर्यो यो मन्त्रालयले अथवा यो मन्त्रीले गर्यो भने त्यति बेला भन्नु होला नि, पहिला वन जोगाउँछ कि फाँड्छ त्यति बेला हेर्नु होला। किनभने हामी त भनेका छौँ वन एरिया कति हो, वन क्षेत्र कति हो, त्यो अहिले नापी गरेर छुट्याउने, वन क्षेत्र अब कसैले पनि कब्जा गर्न नपाउने गरी नियन्त्रण गर्ने, त्यही कडा नियम ल्याउने र वन बाहेकको जग्गा जो बस्ती बसेको छ, विकास भएको छ, त्यसलाई चाहिँ ती मान्छेहरूलाई जग्गा धनी प्रमाणपत्र दिने भनेर हामीले भनेको छौँ। एउटा मैले भनेको छु, राष्ट्रिय निकुञ्जभित्र एउटा चाहिँ के अरे त्यो बाँदर झुले कि बाँदर मुडी भन्ने ठाउँ छ होइन, राष्ट्रिय निकुञ्जभित्र, त्यहाँ चाहिँ माओवादी साथीहरूले द्वन्द्वका बेलामा अब त्यहाँ अझ द्वन्द्व मचाएको पनि तपाईँ घटना घटाएको पनि थाहा पाउनु भएको छ। त्यो जग्गा राष्ट्रिय निकुञ्जभित्र छ, राष्ट्रिय निकुञ्जभित्र बस्न दिन हुन्न भनेर जानेको निकायले त्यो हटाउनु पर्छ कि पर्दैन? हटाउनु पर्छ कि पर्दैन? हामीले त्यहाँ बस्न लगाएका छौँ। मैले त भनेको छु तिनलाई हटाएर राष्ट्रिय निकुञ्ज बाहिर लानुपर्छ, कहीँ सरकारले व्यवस्था गर्नुपर्छ। हामीले यहाँ लेखेका छौँ नदी किनारमा कोही बसेको छ, बाटोघाटोमा कोही बसेको छ, जोखिमयुक्त ठाउँमा कोही बसेको छ, त्यस्ता सुकुम्बासी र दलितहरू बसेका छन्, तिनलाई त्यहाँबाट हस्तान्तरण गरेर लानुपर्छ भनेका छौँ।
है, तपाईँले जथाभावी जग्गा बाँड्दै हुनुहुन्छ, प्रश्नहरू जटिल छ मन्जु।
ठिक छ
हदभन्दा बढीको जग्गा छुट दिने अध्यादेशको प्रावधान गम्भीर रहेको भन्दै चौतर्फी चिन्ता भइरहँदा सरकार किन मौन छ?
हजुर।
भूमिका नाममा भोटकै राजनीति गर्न खोज्नु भएको तपाईँले, ठ्याक्क भन्नुहोस्।
किन भोटको राजनीति गर्न पर्यो? सुन्नुहोस्, राम्रो काम हो, जनताको हितमा छ भने जनताले पत्याउँछ। म यदि भोलि चुनावमा उठ्यो भने त्यो किसिमले जनताले विश्वास गर्छ। होइन म चुनाव उठ्छु कि उठ्दिनँ, एउटा पाटो त एउटा पाटो भयो, अर्को पाटो भोलि मैले नराम्रो गरेछु भने जनताले अहिले यहाँ यो अध्यादेश नल्याएर जनताले जिताउने, ल्याएर नजिताउने भन्ने हुन्छ र यहाँ त जनताको मर्मर भावना छ। ल तपाईँ गाउँ गाउँमा जानुहोस्, अहिले बस्ती बस्तीमा जानुहोस्। अहिले यहाँ भन्दा हामीले के भनेका छौँ, भूमिहीन, दलित, सुकुम्बासी र अव्यवस्थित गरेर अहिलेसम्म 728 पालिकासँग सम्झौता भएछ। त्यो सम्झौतामा भरिएका फारम गन्दाखेरि 11 लाख पुगेको छ। अझै 25वटा गाउँपालिकासँग सम्झौता हुन बाँकी छ। ती पालिकामा केही केही छुट भएको छ, त्यसरी 14 लाख हुन्छ। अनि त्योभन्दा बाहेक पनि छ, त्योभन्दा बाहेक छ। म त भन्छु 30 लाख जति जनतालाई हामीले जग्गा धनी प्रमाणपत्र दिनुपर्छ। फेरि योभन्दा कहाँबाट आउँछ भन्नु होला तपाईँ। बाल बिटौरी, त्यो सहर तराईका धेरै सहरहरू बाल बिटौरी छन्, तिनले लाल पूर्जा पाएको छैनन्। अनि उखाडा जग्गा छ, सोबासी छ, यहीँ काठमाडौँ किर्तिपुर सोबासी हो, उनले लाल पूर्जा पाएको छैन। त्यो वन हो, त्यो वन हो। अनि बुझ्नेले राम्रोसँग बुझ्नु पऱ्यो नि पहिला।
होइन, हाम्रो देशमा हाउसिङ व्यवसाय गर्नेलाई फाइदै फाइदा छ। अब तपाईँले ल्याएको अध्यादेशमा
कसरी फाइदा भयो, कसरी फाइदा भयो, यो मैले ल्याएको सुन्नुहोस्, तपाईँहरूले पहिला हेरिदिनु पऱ्यो। त्यो हाउसिङले कति पाउने भन्ने व्यवस्था पहिल्यै ऐनमा बनाएको, ऐनमै छ।
जसको धेरै जग्गा छ उसले अब अर्बौँ रुपियाँ कमाउन सक्छ होइन?
कस्तो त्यस्तै सुन्नु न, मैले भन्दैछु सर, यो त
उसको चाहिँ अब तपाईँले वैधानिक गरिदिनु भयो सरकारले अध्यादेश ल्याएर, हदभन्दा बढी जग्गा छ नि, हदबन्दीभन्दा बढी जग्गा हुनेहरूलाई त फाइदा भयो नि।
यो वैधानिक पहिल्यै वैधानिक छ हाउसिङको हकमा। हाउसिङको हकमा एउटै प्रयोजन छ, तपाईँले बुझ्नु पर्यो पहिला। हाउसिङमा के भनेको छ भने सूचित आदेशले तोके अनुसार भनेको छ। सूचित आदेशमा के तोकेको छ भने काठमाडौँमा 50 रोपनी, पहाडमा 100 रोपनी, तराईमा 20 बिघा, त्यो क्षेत्रभित्र प्लानिङ गरेर सरकारको स्वीकृतिमा प्राइभेट रूपमा प्लानिङ गरेर बस्ती विकास गर्छ भने त्यसलाई दिने भनेर पहिल्यै भनेको छ, अहिले भनेको र त्यसलाई के मात्रै मैले जोडेको भने हाउसिङ त्यसरी सरकारबाट स्वीकृति लिएर घर बनाएकोले किन्न पाउनुपर्छ भनेको।
मन्जु, अध्यादेशको स्पिडलाई तपाईँले अध्यादेशको स्पिड अनुसार काम गर्नुपर्छ। सुन्नुहोस् है,
हजुर,
अध्यादेशले भूउपयोगी क्षेत्र वर्गीकरण हुनु अगावै अनुमति लिई खरिद गरेको जग्गालाई आवासीय र व्यवसायी बाहेकको क्षेत्रमा वर्गीकरण गरिएको भए पनि त बेच्न पाउने व्यवस्था किन गरियो?
यहाँ यहीँनिर मैले यहीँनिर यहाँ यो के छ भने भ्रमको खेती गरिएछ भन्छु क्या।
ठ्याक्कै भन्नुहोस्, जनता जान्न चाहन्छ।
एकातिर हाउसिङको नियम विधि परिधि के हो, ऐन कार्यविधि व्यवस्था नियमावलीमा के छ त्यो हेरिदिनु पऱ्यो पहिला। हाउसिङ भनेकै के हो भने सरकारसँग अनुमति लिने, जस्तै सहरी विकासले सहर विकास गर्ने भनेको छ, 100-150 बिघा जमिन लिएर सहर विकास गर्ने भनेर अहिले स्मार्ट सिटीहरू बनाउने भनेर गरेको छैन, थाले छैन काम। हो त्यस्तै हाउसिङ कम्पनीले पनि गराउन पाउने भनेर पहिले ऐनमा व्यवस्था गरिएको छ। त्यो ऐनले उनीहरूले यो 76भन्दा अगाडि उनीहरूले त्यो जग्गा सरकारसँग अनुमति लिएर किने, उनीहरूले पैसा हालेर किने, कुनै नयाँ ओगटेको जग्गा होइन, उनीहरूले पैसा हालेर किनेको नम्बरी जग्गा हो। त्यो नम्बरी जग्गा उनीहरू सरकारले सहमति दिएर हाउसिङ गर्नको निम्ति दिए। त्यो हाउसिङ गर्न निम्ति दिएको जग्गामा अहिले 10 बिघाभन्दा माथि पाउने कि नपाउने भन्ने प्रश्न उठिरहेको थियो। हो त्यो त्यसमा के लेखेको रहे होइन, अब होइन, त्यही सूचित आदेशमा पहिलेकै ऐनमा हेर्नुहोस्, 50 रोपनीसम्म काठमाडौँमा दिने पहिल्यै भनेको छ।
अब 10 बिघाभन्दा माथि पनि पाउनु भयो नि त, तपाईँले किन गरिदिनु भयो?
त्यसलाई घर जग्गा किन्न दिने, उसले पैसा हालेर किन्ने नम्बरी जग्गा, अनि घर बनाउन दिने, अनि त्यसपछि बेच्न नदिने भन्ने कोही न्याय हुन्छ? त्यही भनेको हामीले
हाम्रो देशमा हजारौँ बिघा जग्गा भएका मान्छेहरू पनि छन् नि, तर उनीहरूलाई तपाईँले अङ्कुश लगाउनु भएन, खुला गरिदिनु भयो।
छन्। हजारौँ बिघाको किन अङ्कुश लाग्यो? 10 बिघाभन्दा माथि हदबन्दी लागिहाल्छ नि, अरू सवालमा अरू सबै लाग्छ नि, कहाँ यहाँ लेखेको छ लाग्दैन भनेर?
हदबन्दी लाग्छ, भूमाफियाले छ नि कब्जा गरेको छैन सरकारलाई।
ल भन्नुहोस् त, यो अध्यादेशमा कहीँ लेखेको छ लाग्दैन भनेर?
प्रश्न भन्नु जनतालाई, त्यो अध्यादेशले के भनेको छ भन्नुहोस् न त।
हामीले त प्रश्न भनेका छौँ।
भनेको छ 10 बिघाभन्दा बढी जग्गा भयो भने सरकारको हुन्छ, राष्ट्रियकरण हुन्छ।
हाउसिङ सुन्नुहोस् एकदम सुन्नु, म भन्दैछु ल, अहिले कुनै व्यवसाय नगरिकन उसले 10 बिघाभन्दा माथि राखेको रहेछ भने तुरुन्तै त्यो सरकारको हुन्छ, सरकारको हुन्छ।
ठ्याक्कै भन्नुहोस्, सरकारको हुन्छ। कुनै व्यवसाय नगरिकन कसैको 10 बिघाभन्दा बढी जग्गा छ भने त्यो राष्ट्रियकरण गर्छ।
एउटा छ राख्छ 10 बिघा, तराईमा 1 बिघा घडेरीको निम्ति पाउँछ, काठमाडौँमा 5 रोपनी पाउँछ होइन। अब यो चाहिँ 30 रोपनी र 5 रोपनी 35 रोपनी हुन्छ। यसरी बुझिदिनु पर्यो एउटा। अर्को व्यवसाय गर्नको निम्ति, व्यवसाय दुईटा पाटो हुन्छ नि, यो पनि बुझिदिन अनुरोध गर्छु। एउटा सरकारसँग लिजमा लिएको जमिनमा व्यवसाय गर्छ मान्छेले, उद्योग धन्दा चलाउने, फर्महरू खोल्ने। एउटा चाहिँ के गर्छ भने सरकारसँग अनुमति लिएर जग्गा किन्छ उसले। उसको उद्योग खोल्नको निम्ति मान्नुहोस् 20 बिघा जमिन चाहियो, 20 बिघा जमिन चाहियो भने उसले 20 बिघा जमिन किन्छ, पैसा हालेर नम्बरी जग्गा किन्छ। अनि त्यो पैसा हालेर किनेको जग्गामा उसले व्यवसाय सञ्चालन गर्छ। अनि पछि व्यवसाय सञ्चालन गरेन, त्यत्तिकै राख्यो भने 10 बिघाभन्दा माथिको स्वत सरकारको हुन्छ, ऐनमै छ। त्यो त हामीले यहाँ केही गरे छैनौँ।
तर घर जग्गा व्यवसाय गर्न अनुमति दिएको कम्पनीलाई हदभन्दा बढीको जग्गा प्लटिङ र हाउसिङ गरेर बिक्री गर्नको लागि लचिलो कानुनी व्यवस्था तपाईँले गरिदिनु भएको छ।
यो ल मैले गरेकै होइन।
जग्गा दलालीलाई साथ दिन खोजेको सरकारमाथि गम्भीर आरोप छ।
सुन्नु न, सुन्नु, जो अहिले बाहिर सडकमा डङ्काका चोटले कराउनु भएको छ नि, जुन नेताहरू, जुन पार्टी साथीहरू, जुन कानुनविदहरू, उनीहरूले धेरै पहिला बनाएको यो कानुन हो। त्यस कारण चाहिँ यो यसमा चाहिँ पहिला कति बेला हो भनेर हेरिदिनु पर्यो क्या। मैले यो अनुरोध गर्न चाहन्छु। अहिले त काम गर्न लागे, अब यो सरकारले राम्रो काम गर्ने भयो, अब यो काम गर्यो भने हामी पछि पर्छौँ भन्ने कतिपयलाई त्यो रिसडा होला, त्यो छटपटी होला।
होइन, सरकारी सम्पत्ति अधिग्रहण गर्न सजिलो भयो नि त।
त्यसमा
सरकारी जग्गा अब भूमाफियालाई
सरकारी जग्गा किन अधिकारमा गर्ने? सरकारी जग्गा किन अधिकारमा गर्ने? सरकारले आफ्नो नाममा ल्याउँछ नि, आफ्नै नाममा ल्याउने भनेर भनेको छ।
सरकारले आफ्नो नामले ल्याउन सक्छ।
हेर्नु नि त्यहाँ, म त्यहाँ हेर्नुहोस् त,
कहाँ लेखाएको छ भन्नुहोस् त? जस्तो आज तपाईँले प्रश्न रूपमा जनतालाई बताउनु पर्यो, सरकारी जग्गा अधिग्रहण गर्न सजिलो भयो यो अध्यादेशले मान्छेहरूलाई अब त्यहाँ राज गर्न।
हेर्नुहोस् यहाँ म तपाईँलाई बताउँछु है। ल हेर्नुहोस्, ल हेर्नुहोस् यहाँ के भन्छ। यो तपाईँले कुन चाहिँ दफामा भन्नुहुन्छ, सबै दफामा त्यही लेखेको छ।
नेपाल सरकारले सरकारको नाममा कायम गर्ने भनेर भनेको होइन, कायम गरी अद्यावधि गर्न बाधा पर्ने छैन भनेछ। यहाँ हेर्नुहोस्, यो वन ऐनमा पनि त्यही भनेछ, राष्ट्रिय निकुञ्ज ऐनमा पनि त्यही भनेछ होइन, अनि यो हदबन्दीभन्दा बढीको माथिमा पनि त्यही भनेछ। यो त हेरिदिन पऱ्यो नि पहिला, अनि सोरेश्वरमा चिच्याइदिने। अनि यसले त मैले त के भन्छु भने यसले मलाई घाटा गरे होइन, मेरो पार्टीलाई घाटा गरे होइन, सरकारलाई घाटा गरे होइन। तपाईँहरू क्लियर हुनुहोस्। यसले अहिले यो विरोध गर्नेहरू जति छ नि, देश र जनताको निम्ति ल्याएको,
त्यसो एमालेको लागि ल्यायो तपाईँले यो अध्यादेश, देशको लागि जनताको लागि होइन, सुकुम्बासीको लागि होइन, भूमिहीन दलितहरूको लागि होइन, किसानहरूको लागि होइन, एमालेको कार्यकर्ताको लागि ल्याउनु भएको अध्यादेश।
देश र जनताको निम्ति यो सरकारले गर्ने काम
तपाईँले भन्नु हो नि त मेरो पार्टीलाई बेफाइदा छैन भनेर भन्न मिल्छ? तपाईँ सरकारको मन्त्रीले देशको जनताको बारेमा बोल्नुहोस् तपाईँ मान्छु,
होइन। मैले भने म चाहिँ एउटा सुन्नु, देश र जनताकै बारेमा बोलेको छु। अहिले भन्छ के भन्छ भने बाहिर आउँदाखेरि एमाले यस्तो गर्यो उस्तो गर्यो भन्दैन, अनि सरकारले यस्तो गर्यो भन्दैन। त्यस कारण मैले भने हाम्रो सरकारलाई, सरकारमा आबद्ध पार्टीहरूलाई कुनैलाई पनि केही घाटा गर्दैन, म सधैँ भन्छु। र बाहिर रहनेलाई नि घाटा हुँदैन यदि सही किसिमले बुझेर काम गर्नुभयो भने। यो काम सबैको निम्ति हो। हिजो सरकारमा रहने साथीहरूले यही काम गर्न खोज्नुभएको थियो, अझै यहाँभन्दा बढी ल्याउनु भएको थियो। मसँग त छ त प्रमाण थियो, उहाँहरूले सक्नु भएन।
त्यो प्रमाण छ भने तपाईँ देखाउनुहोस् न त।
अनि ल म छ उहाँ थियो त, उहाँहरूले नसकेकै हो नि, नसकेकै हो।
प्रचण्ड नेतृत्व सरकारले अध्यादेश ल्याउनु खोजेको थियो भूमि सम्बन्धी,
उहाँहरूले त मैसँग कुरा गर्नुभएको छ, मेरो अगाडि आएर भन्नु पऱ्यो नि।
तत्कालीन प्रधानमन्त्री प्रचण्डले तपाईँसँग कुरा गर्नुभएको थियो अध्यादेश ल्याउनको लागि, ठ्याक्क भन्नु जनतालाई।
त्यस कारण चाहिँ मैले प्रचण्ड मात्रैलाई कुरो गर्दिनँ, तत्कालीन त्यति बेलाको सरकारलाई भन्छु, प्रचण्डले नेतृत्व गर्नुभएको थियो होइन, हो त्यही त भन्दैछु।
त्यतिखेरको सरकारमा त तपाईँ पनि हुनुहुन्थ्यो, प्रचण्ड प्रधानमन्त्री हुनुहुन्थ्यो।
मैले अगाडि बढाइरहेको अवस्था थियो, त्यति बेला हामी सरकारबाट हट्यौँ, त्यसपछि त्यो काम बन्द भयो, उहाँहरूले ल्याउन सक्नु भएन, काम गर्नु भएन। अहिले चाहिँ हामीले ल्यायौँ, त्यसपछि उहाँहरूलाई पछुतो भयो। यो यही कारणले ल मान्नुहोस्, उहाँहरूले चुनाव लड्दाखेरि जनतासँग जाँदा त्यही चितवनको कुरो गरौँ न, चितवनको कुरो ल म लाल पूर्जा दिन्छु भनेर चुनावमा जानु सब पार्टीहरू चुनावमा जाँदाखेरि त्यसरी गएका होइनन्। अहिले त्यही चितवनको गौचरण हेर्नुहोस्, त्यहाँ गौचरणमा कहीँ जङ्गल छ, कहीँ केही छ, नाम गौचरण छ, तर सबै सहर छ, बस्ती छ, त्यही पनि चितवनको बिच भागमा छ, गीतानगरदेखि लिएर उहाँ तल पार्वतीपुरसम्म छ होइन। त्यो बस्तीलाई जग्गा दिने भन्दाखेरि के यो सरकारले गलत गर्यो? यो सरकारले वन मास्यो? यो सरकारले चाहिँ भूमाफियाको सहयोग गर्यो? त्यहाँ हेर्न जानुहोस्।
त्यसो भए यो अध्यादेश यदि पारित भयो भने सबै सुकुम्बासी समस्या समाधान हुन्छ, देशभरि सबै सुकुम्बासीले जग्गा पाउँछन्, भूमिहीनहरूले जग्गा पाउँछन्,
हजुर एकदम मैले त बोलेकै छु, म देशभरिको सुकुम्बासीलाई एक एक डाटा लिएर हामी जग्गा सुकुम्बासीलाई बासको व्यवस्था गर्छौँ, भूमिहीन दलितलाई बासको व्यवस्था गर्छौँ, अव्यवस्थित जग्गालाई चाहिँ व्यवस्थित गर्छौँ र सरकारको राजस्व अहिले उठ्ने राजस्वभन्दा दोब्बर बनाउँछौँ, दोब्बर बनाउँछौँ, म दावाका साथ भन्छु।
दोबर बनाउनुहुन्छ।
अहिले
त्यसो भए भूमाफियाहरूले तपाईँलाई पैसा दिन्छ, अब लेनदेन चल्छ,
भूमाफिया होइन,
जसले खरिद गर्न चाहन्छ, बिक्री गर्न चाहन्छ।
लाल पूर्जावासी राजस्व तिर्नु पर्दैन नियमित रूपमा, त्यो भूमाफियाको हुन्छ। यस्ता कुराहरू के हो भने के अरे हल्लाको भरमा होइन, हामी यथार्थ र सत्यको आधारमा जान जरुरत छ। अहिले के छ भने राष्ट्र आर्थिक मन्दी छ, हामीले भनेका छौँ कम्तीमा पनि यो अहिले बसोबास सयौँ वर्षदेखि बसोबास गरेका मान्छेहरूले आफ्नो जग्गा भन्न पाएका छैन, आफ्नो घर भन्न पाएका छैनन्, आफ्नो हक अधिकार स्थापित भएन भनेर भनेका छन्। त्यो गरिदिने हो भने उहाँहरूले नियमित रूपमा राजस्व त बुझाउनुहुन्छ नि, अनि त्यो आम्दानी भएन, सरकारलाई फाइदा भएन। अब मान्नुहोस् टाढा किन जाऊँ, मैले अहिले भने धरान बजार कहिलेको बस्ती हो, त्यो जङ्गल हो।
होइन, माओवादी नेता वर्षमान पुनले भन्नुभयो केपी शर्मा ओलीले गिरिबन्धु स्टेटलाई वैधानिकता दिन चाहनुहुन्थ्यो, अदालतले उहाँलाई झापड हानिसकेपछि अध्यादेश ल्याएर उहाँ त्यो जग्गा आफ्नो कब्जामा लिन चाहनुहुन्छ, भूमाफियालाई दिन चाहनुहुन्छ।
यहाँ सुन्नुहोस्, सम्माननीय प्रधानमन्त्री केपी ओलीलाई बदनाम गराउने नियतबाट यो कुरो उठाइएको छ। 61 सालमै त्यो जग्गा किनबेच गर्न पाइन्छ भनेर फुकाएको छ। के त्यति बेला केपी ओली प्रधानमन्त्री हुनुहुन्थ्यो? अनि अर्को कुरो, अहिले गिरिबन्धु टी स्टेटको बारेमा कहाँ बोलेको छ? पहिला कुरो त्यहाँनिर जानु पऱ्यो नि।
होइन, घुमाउरो पारा सबै कुरा भनेको छ, भूमाफियालाई प्रोत्साहन छ यो अध्यादेश, त्यो कुरा तपाईँले स्वीकार्नुहोस् क्या।
घुमाउरो नि छैन, सोझो पनि छैन, घुमाउरो पनि छैन, कहीँ कहीँ कतै एक शब्द छैन, त्यो हुँदा पनि हुँदैन होइन।
सरकारी जग्गा अतिक्रमण गर्न सजिलो भएको छ होइन, अब बर्मलुट गर्छन् मान्छेले, खान्छन्, सरकारी जग्गा लुटेर खाइरहेछन् हाम्रो देशमा।
यो एउटा कुरो के छ भने हामीले अर्को नियम पनि बनाएका छौँ। कसैले कहीँ जग्गा भएर लिएको रहेछ भने उसलाई कारवाही हुन्छ, जेल सजाय हुन्छ, जरिवाना हुन्छ, त्यो पनि छ, त्यो पनि हामीले बनाएका छौँ। अनि केही काम पर्यो, समस्या हल गर्न खोज्यो, विरोध गरेर तर्काउने। अब अस्ति त्यहाँ उठायो अरे कि यो त्यहाँ बोल्दाखेरि उठाएछ, अध्यादेश मात्रै होइन, अर्को यो गुठी ऐनको पनि कुरो उठेको थियो अरे। म त त्यो दिन गएको थिइनँ, लौ स्वर्गद्वारी गुठी, स्वर्गद्वारी गुठीको समस्या हल गरौँ भनेर मैले कतिपल्ट भने, ड्राफ्ट गरेँ, पेस गरेँ, छलफल गरेँ, होइन?
तर दाङबाट आए पीडितहरू आन्दोलनमा छन् उनीहरू।
पीडितले के भन्छन् मलाई थाहा छ, किनभने पीडितसँग म पटक पटक बसिरहेको छु। उनीहरूले के भन्छन् भने उनीहरूले पहिला
स्वर्गदरी गुठीको समस्या समाधान गर्नुहुन्छ?
एकदम गर्छु मैले, यदि त्यो ऐन ल्याएर काम गर्न दिने हो भने मैले एक महिनाभित्रमा ऐन ड्राफ्ट गरेर ल्याइदिन्छु। मैले समिति पनि बनाएको छु। बिर्ता र स्वर्गद्वारी गुठीका जनतालाई कति मर्म परेको। यहाँ पहिला के थियो, 21 सालमा भूमि सुधार लागु भयो, जग्गा बढी हुने भयो। अनि ती जग्गा बढी भएका जमिनदारहरूले के गरे भने त्यो लुकाउनको निम्ति अहिले कति जनता समस्या छन् भन्ने कुरो त्यो बुझ्न पऱ्यो पहिला कुरो के, अनि बल्ल बोल्नु पऱ्यो। अनि उनीहरूको जग्गा पहिला गुठी चाहिँ आफ्नो कब्जामा थियो ती जमिनदारहरूको, अनि कब्जा त्यो गुठीको नाममा राखेपछि त्यसको आम्दानी सबै आफूले खान पाइन्छ भनेर राखे। अहिले परिस्थिति बदलियो, त्यो भएन, गुठीतिर जाने भयो। बिचरा ती मोहीको हिस्सा समेत राखिदिए। अहिले उति बेला मोही कायम भएका मान्छेहरू अहिलेसम्म मोही छन्, तिनलाई दिने भन्दाखेरि मिल्दैन भन्छ, अदालतले निर्णय गरिदिन्छ यो चाहिँ लौ सर्वस्व हरण हुनु भनेर। अब कहाँनिर कति सोचेको छ, कति व्यवहारिक छ भन्ने कुरो हेरिदिनु
होइन, स्वर्गदरी गुठी पीडितलाई न्याय दिनु पर्यो,
पर्यो। अब मैले त्यो कुरो सुन्नु, हेर्नु होला, मैले त्यो ऐन ड्राफ्ट गरेर ल्याउँछु।
त्यसमा तपाईँले छ नि तत्कालै समस्याको समाधान गर्नु पर्यो।
अनि तपाईँहरू जस्तै व्यक्तिहरू अरू साथीहरू के गराउनुहुन्छ भने अदालतले नदिने भनेको कुरो यो मन्त्रीले ल्यायो भने तपाईँहरू नै बोल्नुहुन्छ। अहिले ती गुठीका समस्या हल गर्न किन कुरो गर्नु भनेर भन्नुहुन्छ, मैले त बनाउन ल्याउन थालिसकेको छु। त्यो ल्याएपछि के भन्नुहुन्छ तपाईँहरूले, ल अदालतले यस्तो भनेको कुरो रोक्नु भन्नुहुन्छ।
तर गुठी समस्या समाधान भएको छैन भन्छु, देशभरि छ।
होइन,
धादिङको ज्यामरुङमा जानुहोस् न, म जन्मेको ठाउँमा
सुन्नु न, त्यही धादिङको मैले चाहिँ त्यो सिरपाँचको बाइको
मेरो जग्गा मैले समय बेच्न पाउँदिनँ, त्यहाँ ब्याङ्कबाट मैले लोन लिन पाउँदिनँ।
मैले भन्दैछु त्यो त्यही जग्गा धादिङ, सुन्नु यो त यहाँ कतिसम्म छ भन्नु होला नि, धादिङ, गोर्खा होइन, यहीँ नुवाकोट, काभ्रे प्लान्चोक, यो भ्यालीमा पनि छ होइन।
कस्तो अवस्थामा छन् त्यहाँको जनता, धादिङका, ज्यामरुङका।
त्यो तपाईँले त्यो सिरपाँचको बाई गुठु भन्ने रहेछ, त्यसकै निम्ति पनि मैले एउटा समिति बनाएर प्रतिवेदन तयार गरिसक्नुभएको छ उहाँहरूले। हाम्रो पुरानो मन्त्री सोतीको अध्यक्षतामा एउटा समिति बनेको छ, त्यसले प्रतिवेदन पनि हामीलाई बुझाउन अन्तिम तयारी अन्तिम पुर्याएको छ। र अझै केही बाँकी रह्यो भनेको हुनाले अझै आउनुहोस् न म यसो भाइ हेर्नुहोस् न, त्यसरी एउटा त्यो छ।
देशमा राज संस्था छैन, तर पनि श्री 5 को वायु गुठी भनेर जनता ठुलो पीडामा छन्, समस्यामा छन्।
अब मैले त अर्को यहाँ कुनै कुनै पार्टीले नहेरेको, अहिलेसम्म नहेरेको र नगरेको मैले वीरता उन्मूलन भयो भने यो 16 सालमा वीरताको जग्गा अझै यहाँ नुवाकोट र रसुवाका जनता रोएका रहेछन्।
जनताको जग्गा गुठीको नाममा छ।
मैले त्यो समस्या हल गर्नुपर्छ भनेर कुरा अगाडि बढाइरहेको छु। अब यो काम छ बिचरा कस्तोसम्म छ भने अनि त्यतातिर कसैले हेर्दैन, विरोध गर्दैन, किनभने त्यो वीरतावालाले आफैले दर्ता गरेछ आफ्ना विभिन्न मान्छेका नाममा, बिचरा कमाउनेलाई थाहै छैन, ऊ लिन पनि जाँदैन, अनि उनले कमाएछन् खाएछन्, तर जग्गा अर्कैको नाममा गइसकेको छ।
होइन, वृद्ध समस्या पनि छ नि त, त्यो समाधान गर्नु पर्यो। भन्छु अध्यादेशले अब सरकार सङ्कटमा पर्यो, त्यो कुरा तपाईँ मान्नुहुन्छ नि?
हाम्रो फटाइ
आज यो सरकार ढल्दैछ भनेर धेरैले भनिसके।
एकदम पर्दैन, तपाईँ ढुक्क हुनुहोस्। ए बाबा कसै सुन्नुहोस् न,
विपक्षी गठबन्धनले त उपेन्द्र यादवलाई प्रयोग गरेर सरकार ढाल्ने चलखेल सुरु भयो।
होइन सरकार ढल्छ कि ढल्दैन भन्ने कुरो तपाईँहरूले व्यवहारमै देख्नु होला नि, किन अहिले हल्ला गर्नु पर्यो र? स्पष्ट बहुमत भएको सरकार ढल्छ?
अनि सरकार ल्याएको अध्यादेश पारित भएन भने के हुन्छ?
पारित हुन्छ, किन हुँदैन?
तपाईँहरू एकाएक ब्याक हुनुभयो नि त, युटर्न हुनुभयो नि त।
पारित हुन्छ, तपाईँ ढुक्क हुनुहोस्।
कसरी पारित हुन्छ? तपाईँसँग राष्ट्रिय सभामा बहुमत छ, तपाईँहरू अल्पमत हुन्छ, 29 जना सांसद तपाईँहरूसँग छ।
हजुर छ सरकारलाई समर्थन गर्ने सङ्ख्या नै बहुमत छ नि।
कतिजना छ भन्नुहोस् आजको दिनमा तपाईँहरूसँग?
हामीसँग 31-32 जना छौँ हामी।
उपेन्द्र यादवले तपाईँलाई साथ दिनुहुन्छ?
सरकारमै सहमति छ त अनि किन दिनुहुन्न?
उपेन्द्र यादवले भनिसक्नुभयो भूमि सम्बन्धी अध्यादेश पारित हुँदैन, घोषणा गर्नुभयो उहाँले।
दिइहाल्नुहुन्छ। त्यो उहाँले भन्नुभएको पनि छैन, यो छलफल विचार राख्ने कुरो, यो यसो गर्दा ठिक हुन्थ्यो कि भनेर विचार राख्न जसले पनि पाउँछ त्यो विचार राख्ने कुरो हो।
यो देशको हितमा छैन, जनताको हितमा छैन।
तर उहाँ सरकारलाई समर्थन गर्नुभएको छ, सरकारमा लाई समर्थन गरेको भएको हुनाले उहाँले त्यसलाई यो अध्यादेशलाई पास गर्नुहुन्छ, सबै कुराहरू अगाडि जान्छ।
अनि तपाईँले चिनेको उपेन्द्र यादव यसबाट यो अध्यादेशको विपक्षमा जानुभयो भने के गर्ने?
त्यति मात्रै होइन, हेर्नु होला, 2-4 दिन रह्यो भने त्यति मात्रै होइन, विपक्षी पार्टीका साथीहरूले पनि यो अध्यादेशलाई समर्थन गर्नुहुन्छ, हेर्नु होला।
सुन्नुहोस्, प्रचण्डले भनिसक्नुभयो अध्यादेशको कारणले सरकार ढल्छ भनेर घोषणा गरिसक्नुभयो।
होइन, उहाँले ढालेर देखाए भयो नि, किन गफलाउनु पर्यो? गफलाएर मात्रै हुन्छ र?
अहिले त सत्ताको चाबी उपेन्द्रको हातमा छ नि त राष्ट्रिय सभामा।
उहाँलाई त के छ भने, हाम्रो प्रचण्डजीलाई के भएको छ भने जति बेला पनि पावरमा रहने उहाँको चाहिँ जुन प्रवृत्ति छ, अहिले सत्ताबाट हट्नुको उहाँलाई छटपटी भएको छ, अनि कतालाई के भनेर हुन्छ, कति छिटो जान सकिन्छ भन्ने नै छ। त्यस कारण चाहिँ उहाँले भन्नुहोला, उहाँले त्यस्ता अरू जनशक्तिलाई कन्भिन्स गर्न खोज्नुहोला, त्यो एउटा पार्ट हो।
तर सरकार ढल्दैन, सरकार एकदम पूर्णत आफ्नो समय अवधिसम्म रहन्छ, केही अप्ठ्यारो परेको छैन क्या, किनभने यसको अवधि
होइन, अध्यादेशले सरकार अप्ठ्यारो त पऱ्यो भन्छु, छातीमा हात राखेर भन्नुहोस् न। सरकार सङ्कटमा छ, अध्यादेश पारित गरेर महाभारत छ, राष्ट्रिय सभामा तपाईँहरूको बहुमत छैन।
केही हुनेवाला छैन। यो 60 दिन यसको अवधि छ, 60 दिनभित्रमा यी सबै समस्या हल हुन्छन्। अझ मैले भन्छु, म त छिट्टै हुन्छ भनेको छु, अहिले नै ट्याक्कै तपाईँलाई मिति किनिदिनु पर्यो होइन।
ठ्याक्कै भन्नुहोस् त मिति कहिले पारित हुन्छ अध्यादेश?
अध्यादेश त छलफलको क्रममा गएपछि पारित भइहाल्छ नि। त्यसमा पनि
तर तपाईँले संसदमै पेश गर्न सक्नु भएन,
संसदमा त टेबल गरिसकेका छौँ नि।
टेबल गरेर क्या तपाईँले एकाएक ब्याक हुनुभयो,
छलफल गर्ने त अहिले छलफल गरेर जाउँ भन्ने भएको नि, प्रक्रियामा छलफल गरेर जाउँ भनेको हुनाले छलफलमा अहिले छलफल चलेको छ, छलफल टुङ्गो लासी प्रक्रियामा गइहाल्छ नि।
किन प्रक्रियामा लिएर जान सक्नु भएन त? तपाईँहरूसँग बहुमत छ भने। तर तपाईँहरू प्रक्रिया नगइकन किन चुप लगाएर बस्नु भएको छ?
त्यही त भने मैले अहिले अब यो के हो भन्नु होला भने यसको चाहिँ प्रक्रिया अहिले उयो भने जस्तो हो क्या, हामीले हाम्रो पाला चाहिँ छिटो संसद चलाएका थियौँ, अहिलेको पार्टीले चाहिँ संसद चलाएन, पार्लियामेन्टलाई बन्धक बनायो भनेर चाहिँ अहिलेको सरकारले भनेर आवाज आएको छ नि।
कहिले जानुहुन्छ प्रक्रियामा? अध्यादेशलाई कसरी टुङ्ग्याउनुहुन्छ?
उहाँहरूले सबभन्दा ढिलो गर्नुभएको छ, उहाँहरूले त्यो आवाज गर्नुहुन्छ। हाम्रो त के छ भने आफूले के गरेछु भनेर आफूतिर नहेर्ने, अनि अर्कोतिर चाहिँ के छ भनेर निहालेर हेर्दाखेरि हेरेर ठुलो हुन्छु भन्ने प्रवृत्ति छ नि, त्यसैले गर्दा यो काम गरेको। तपाईँहरू ढुक्क हुनुहोस्, यो सरकारले सही काम गरेको छ, जनताको हितमा काम गरेको छ। त्यसकारण यहाँहरूले बरु यो सरकारले ल्याएका कामहरू राम्रा छन्, यो गर्नुपर्छ भनेर प्रचार गर्नुभएको छ, अझ बढी प्रचार गरिदिनुहोस्। अध्यादेशमा नभएका कुराहरू नबोलिदिनुहोस्। अध्यादेश
आज तपाईँ ठोका गर्न सक्नुहुन्छ अध्यादेश पारित हुन्छ, छवटै भूमि सम्बन्धी अध्यादेश पारित हुन्छ, तपाईँ ब्याक हुनुहुन्न,
पारित हुन्छ, छवटै पारित हुन्छ, एकदम सब पारित हुन्छ। किन ब्याक हुने, किन ब्याक हुने?
बहुमत पुगेन भने राष्ट्रिय सभामा।
के गलत गरिएछ र ब्याक हुनु परेछ? केही गलत गरिएछ हेर्नु होला।
तर एमाले महासचिव शङ्कर पोखरेलले वर्षमान फोन, तपाईँलाई थाहा छ, एमाले महासचिव शङ्कर पोखरेलले वर्षमान पुनलाई फोन गरेर भन्नुभयो लौ न अध्यादेश पारित गर्न सहयोग गर्नु पर्यो।
ए बाबा त्यस्तो होइन, सुन्नु सुन्नु,
तपाईँहरू आज प्रचण्डको शरणमा पुगिसक्नुभयो मन्जु।
एउटा कुरो के बुझ्नुहोस् भने हामीले केही कुरो गर्न थाल्यो भने कसैले के भन्छसँग हामी हेर्दैनौँ, हाम्रो दायित्वको कुरो गर्छौँ। सरकारको दायित्व भनेको हामीले सबै पार्टीहरूसँग कुरा गर्ने पनि हो, अनि त्यहाँ यो कारणले यो ल्याएको भन्ने पनि हो। बुझ्न त उहाँहरूले बुझ्नु भएको छ, भोलि त्यसैलाई निहुँ बनाउनुहुन्छ हामीसँग एकपटक पनि कुरा गरेन भनेर, अनि त्यही कारणले हामीले कुरा गरेका छौँ।
तर तपाईँको महासचिवले के भन्नुभयो भन्दाखेरि कम्युनिस्टहरू मिलाउनको लागि, कम्युनिस्टहरूलाई एक बनाउनको लागि र कम्युनिस्टहरूलाई एक बनाउने मेरो चाहना छ, त्यही अनुसार मैले वर्षमान पुनसँग कुरा गरेको भनेर भनिदिनु भयो।
होइन, कम्युनिस्टसँग मात्रै होइन नि, ए बाबा कहिले व्यक्तिगत व्यवहारको हिसाबले सम्पर्क गरिन्छ, कहिले सामाजिक हिसाबले गरिन्छ, कुनै कहिले कामको हिसाबले गरिन्छ, कहिले एकताको हिसाबले गरिन्छ। त्यो त बेला परिस्थिति प्रसङ्गले गर्छ
होइन, कार्यकर्ताको भावना र चाहना अनुसार म कम्युनिस्टहरूलाई एक बनाउन चाहन्छु भन्ने शङ्कर पोखरेलको भनाइ छ।
होइन। त्यो त कुन कम्युनिस्ट पार्टीका नेताहरूले भन्न भन्छन् र यस्तो नि ए बाबा विचार मिल्नेहरू एक हुँदै जान्छन्, त्यो त स्वाभाविकै हो।
अनि काङ्ग्रेससँग सहकार्य गर्ने सरकारमा बस्छ अनि कम्युनिस्टहरूसँग एक गर्ने, एक हुने अथवा मिलाएर लिएर जाने कम्युनिस्टहरूलाई?
अनि सरकार बनाउने एउटा पार्ट हो, जुन पार्टीसँग तत्कालीन अवस्थामा तालमेल मिल्छ उसँग मिलेर बनाउने हो, सके आफ्नो एक्लै बहुमत भए आफूले बनाउने हो, नभए जुन पार्टीसँग तालमेल मिल्छ उसँग मिलेर बनाउने हो। अनि आफ्नो विचारको कुराहरूलाई अगाडि बढाउने कुरा त अगाडि बढ्छ नि।
त्यसो भए तपाईँहरू अब कम्युनिस्टहरू एक बनाउने तयारीमा हो सबै, एमाले, माओवादी, नेपाल कम्युनिस्ट पार्टी यससँग मिल्ने,
ए बा कोही विचार एमालेको विचारसँग सहमतमा आउँछ भने जुनसुकै कम्युनिस्ट पार्टीको पनि हामी भित्र आउँछौँ नि।
अनि प्रचण्ड, केपी शर्मा ओलीले माधव नेपाल एउटै पार्टीमा, त्यो सम्भावना छ।
उहाँहरू यो एमालेको विचारलाई स्वीकारेर आउनुहुन्छ भने त हामी त स्वागत गर्छौँ नि। पार्टी एकता पार्टीमा ल्याउने कुरालाई त कसले रोकेको छ र? अहिले पनि छैन, विभिन्न समाजवादीका मान्छेहरू आएका आई त गरेका छन् नि, अहिले पनि आएछन् नि, माओवादीका नि आएछन्।
यो अध्यादेश लिएर काङ्ग्रेसमा असन्तुष्टि देख्नुभयो भने तपाईँले छलफल गरिरहनु भएको छ, काङ्ग्रेसका नेताहरू सबै एकमत छन्,
असन्तोष यसमा के छन्, विचार आफ्नो आफ्नो हुन्छ, लागेको कुरो भन्न पाइन्छ पार्टी सिस्टममा, समाजमा होइन, आफ्ना कुराहरू अभिव्यक्ति गर्ने हो, तर निर्णयको सवालमा सबै एकमत छ, सब एक छन्, एक छन्, हुँदैन, एकदम
सबै एक छन्, काङ्ग्रेस एमाले सबै एक छ, त्यसमा तलमाथि हुँदैन। काङ्ग्रेस एमालेबाट यो अध्यादेशमा धोका हुँदैन, ढुक्क भए हुन्छ।
हुँदैन, एकदम हुँदैन। काङ्ग्रेस एमालेबाट होइन, सरकारमा सहभागी सबै पार्टीहरूबाट हुँदैन।
उपेन्द्र यादवले साथ दिनुहुन्छ अनि प्रचण्डले साथ दिनुहुन्छ, ठ्याक्कै
साथ दिनु प्रचण्ड त सरकारमा हुनुहुन्न, तर पनि उहाँ पछि गएर हेर्नुहोला, उहाँको राजनीति भविष्य सोध्ने हो उहाँले भने र भोलि जनतासँग जाने हो भने उहाँले यो अध्यादेश पास गर्न सहयोग पुर्याउनुपर्छ।
अध्यक्षको पक्षमा प्रचण्डले मतदान गर्नुपर्छ। तपाईँको भनाइ,
पर्छ। यदि उहाँले जनताको हितमा काम गर्नको, राष्ट्रको हितमा काम गर्न खोज्नुको र त्यो पक्षमा बोल्ने र भोलि काम गर्ने भन्नुहुन्छ, समस्या समाधान गर्ने हो भने उहाँले यो अध्यादेशलाई समर्थन गरेर आउनुपर्छ। मैले त भनिसकेको पनि छु उहाँहरूको पार्टीका साथीहरूलाई।
प्रचण्डलाई भेटेर तपाईँले भन्नुभएको छ,
प्रचण्डजीले फोन उठाउनु भएन,
तपाईँले फोन गर्नुभएको थियो प्रचण्डलाई,
मैले एकदम उहाँको स्वकीयलाई नै गरेको थिएँ मैले, अनि उहाँहरूले उठाउनु भएन। उहाँको साथी देवेन्द्र पौडेलसँग मैले कुरा गरेको छु, रेखा शर्मासँग कुरा गरेको छु, तपाईँहरूको माग के हो?
अनि आफू छँदा एउटा कुरो गर्ने, आफू हुने हट्ने बित्तिकै अर्को कुरो गर्नुहुन्छ। यो चाहिँ भोलि तपाईँ हामी समस्या हल गर्ने हो भने यसलाई एक भएर जानुपर्छ। त यदि भएन भने त्यो मैले बेहोर्ने होइन, भोलि तपाईँहरूले बेहोर्नुहुन्छ। मैले त भनिसकेको छु।
अनि सेरा दरबारको जग्गामा तपाईँहरूको प्रतिक्रिया मात्र आउँछ है, त्यो सरकारी भइसक्यो? ठ्याक्क भन्नुहोस् त।
सेरा दरबारको जग्गा प्रक्रिया पुर्याउन अलिकति केही समय लाग्दो रहेछ।
जग्गा
म मन्त्री हुने बित्तिकै हेर्न गएँ, सबभन्दा पहिला जाने मै हो, गएर हेरेँ त्यो सेरा दरबार साँच्चै चाहिँ यो दरबारको जग्गा हो, अझ केही त पुरातात्विक जग्गा पनि भन्नुपर्छ भनेर मैले हेरेँ, खोजेको यहाँ पुरातत्वमा दर्ज पनि रहेछ, पुरातत्वमा दर्ज पनि रहेछ। अहिले हामी त्यो प्रक्रियाभित्र गएका छौँ। सम्बन्धित मान्छेहरूलाई यो प्रक्रिया पुर्याउन नै अलिक झन्झट छ नि त, सूचना निकाल्न पर्ने 21 दिने, अनि ऊ आएन भने फेरि कति दिने, यस्तै यस्तै। अब हामी चाहिँ सूचना पठाएका छौँ। त्यो सूचनाको
त्यसो भए सरकारको कब्जामा कहिले आउँछ सेरा दरबार?
अब एक महिनाभित्रमा आइहाल्छ, भित्रमा आउँछ,
ठ्याक्क भन्नुहोस्। एक महिनाभित्रमा आउँछ। सरकारी जग्गा अब कसैले दुरुपयोग गर्न पाउँदैन तपाईँको कार्यकालमा।
पाउँदैन त्यो एकदम। त्यो चाहिँ हामी सरकारको नियन्त्रणमा ल्याउँछौँ।
जानकी मन्दिर पुग्नु भएको छ,
जानकी मन्दिर गएको छौँ,
त्यहाँ सरकारी जग्गा कसरी दुरुपयोग गरेका छन् तपाईँलाई थाहा छ? भूमाफियाले,
त्यो पनि मैले बुझेर आएको छु। हिजो अस्ति मात्रै आएको शनिबार, म शुक्रबार गएर शनिबार त्यही हेरेर आउँदैछु, त्यही हेरेर आउँदैछु, त्यही हेरेर आएर अहिले एउटा एउटा सुन्नुहोस्, एउटा समिति बनाउने निर्णय पनि गरिसकेको छु।
व्यक्तिले त बर्मलुट गरेका छन् सरकारी जग्गा, गुठीको जग्गा।
त्यो समिति गएर कहाँ कहाँ पहिला त क्षेत्रफल निकाल्नु पऱ्यो, कति मिचिए रहेछ, के रहेछ, के कसो रहेछ। त्यो भएपछि अनि हाम्रो गुठीको नियम विधि के छ, नियम विधि अनुसार कि त उनीहरूलाई हटाउँछौँ कि त उनीहरूलाई लिजमा या कन्ट्याक्टमा दिन्छौँ हामी।
जहाँ जाँदै अब सहकारी पीडितले कहिले न्याय पाउँछ, कहिले पैसा दिनुहुन्छ जनतालाई?
अब हेर्नुहोस् न, यो एकदम गर्दैछु।
तपाईँले भन्नुभएको थियो म समस्या समाधान गर्छु भनेर, खोइ समस्या समाधान भएको मान्छे हो?
सुन्नु न, तपाईँहरूले भनेको हिजो पहिलो पटक तपाईँसँग अन्तर्वार्ता दिन आउँदाखेरि तपाईँले बोल्नु भएको थियो, खै न्यायाधिकरण बनेको, खै नियमन निकाय बनेको भन्नुभएको थियो होइन, खै सूचना केन्द्र बनेको, खै कोष खडा गरेको भन्नु थियो। मैले यी चारै काम अहिले गरिसकेँ, चाँडै काम गरिसकेँ होइन, ऐनमै व्यवस्था गरेर गरियो।
चारवटै काम गर्नुभयो।
अब प्राधिकरणले कामको थालनी गरिसकेको छ, अफिस राखिसकियो। अब त्यसले ओएनमा कर्मचारी कति चाहिने, त्यो व्यवस्थापन कसरी गर्ने, यो छिटो विधि के गर्ने भनेर उसले एउटा नियमावली बनाउँदैछ, त्यो बनाएर काम गर्दैछ एकातिर। अर्को समस्याग्रस्त सहकारीमा पनि हामीले प्रत्येक सहकारीको अलग अलग टिम बनाएर जाने गरी व्यवस्था गऱ्यौँ, त्यो गरेर अहिले कामको थालनी भइरहेको छ। अब म अलि पहिला 6000 जति लाल पूर्जा वितरण के अरे ऋणीहरूको पैसा हामीले दिइसकेका छौँ। अब 5-6 हजारको फेरि दिन्छौँ केही दिनमा।
त्यसो भए 5 लाखभन्दा तल भएको मान्छेले बचत फिर्ता पाउँछन्।
हामी क्रमशः हल गर्दै जान्छौँ, फिर्ता हुन्छ। मैले भनेको छु तपाईँसँग, यहाँभन्दा पहिलापट्टि बोलेको छु, एक वर्षभित्रमा आधाको समस्या हल गर्छु, अर्को एक वर्षभित्रमा अहिले यी समस्या देखिएका सबैको हल गर्छु हुन्छ।
तपाईँसँग अझ 18 महिना बाँकी छ, काम गर्नुहुन्छ।
ठिक छ, गर्छु।
तपाईँको कार्यकालमा सबै पीडितले पैसा पाउँछन्,
सब मैले काम गर्दै भनेकै छु, मैले एक वर्षभित्रमा आधा, अरू एक वर्षमा आधा भनेको छु। त्यो सरकार त रहन्छ नि, सरकार रहेपछि म
तर खर्बौँ रुपियाँ खाएकाहरूलाई कसरी पक्र्नुहुन्छ?
अब दुई तिनवटा कुरा छ, यो यस्तो छ, सुन्नुहोस् न, त्यो त हाम्रा संयन्त्र परिचालन गर्दा कहिले कोही ढिलो होला, पहिले भन्दैछु मैले, पहिला हाम्रा संयन्त्रहरू परिचालन गर्दा कहिले चाँडो हुन्छ, कहिले ढिलो हुन्छ होइन, कहिले फेला पर्छ, कहिले फेला पर्दैन।
लुट्नेहरूलाई कोही विदेशमा छन्, तपाईँ चुप लाएर बस्नु भएको छ, ल्याउन सक्नु भएको छैन। जीबी राईलाई लुकाएर राख्नु हो।
पञ्चायतकालमा राजनीतिक दलका नेताहरूलाई खोजी खोजी हिँड्दैन थियो, नभेटाएर न यो भएको हो। त्यसो भएर अहिले हामीले खोज्न जाँदा नभेटिने पनि त छन् नि, नभेटेकै त हो नि।
जीबी राईले तपाईँले नभेटेकै हो त?
त्यहाँको सरकारले संरक्षण गरिदिएछ, म त प्रष्टै भन्छु,
मलेसियाको सरकारले संरक्षण गर्यो।
गरिदिएछ।
रवि लामिछानेको संलग्नता छ कि छैन सरकारी ठगी प्रकरणमा?
अब नभए ए बाबा सुन्नु न, नभए 28 कति 800 चेक काट्ने मान्छे अनि आफैले कति 80 लाख कति श्रीमतीको नाममा कति करोड चाहिँ बुझाएको मान्छे संलग्न छैन भनेर कसैले पत्याउँछ दुनियाँमा?
जनतालाई भन्नुहोस् आज। तर राष्ट्रिय जनता पार्टीका नेताहरूले भनेका छन् निर्दोष मान्छेलाई फसायो, षड्यन्त्र गर्यो, संसदमा तपाईँले जान दिनु पर्दैन।
ए बाबा, यही त छ हाम्रो चलन, हाम्रो समाजमा हाम्रो अहिलेको भएको परिपाटीमा यही त चलन छ। आफ्नो भयो, आफ्नो अनुकूल हुने भयो भने जे पनि रातोलाई सेतो पनि भनिदिने, आफ्नो अनुकूल भएन सेतोलाई पनि सेतो होइन भनिदिने, यस्तो प्रक्रिया त छ त प्रवृत्ति। रवि लामिछानेज्यूलाई किन त
तपाईँले किन निलम्बन गर्नुभयो?
प्रक्रिया अगाडि बढेको छ,
अदालतले रिहा गरी अनि तपाईँले संसद जान नदिने?
त्यो त प्रक्रिया अन्तर्गत चल्यो। उहाँको केस चलिरहेको हुनाले विभिन्न ठाउँमा छानबिन भएको हुनाले छानबिनमा परेपछि स्वतः जाने त विधि नै छ त, त्यही विधि अनुसार निलम्बन गरेको नि। त्यो उहाँको मात्रै हो र, उहाँको मात्रै छ र
त्यसो भए रवि लामिछानेको संलग्नता छ भने तपाईँ जस्टिफाई गर्न सक्नुहुन्छ, प्रमाण दिन सक्नुहुन्छ सरकारी ठगी प्रकरणमा?
अब देखिएको छ त। भोलि त अदालतले भन्ला, अब छानबिन समितिले भन्ला होइन, तर चाहिँ अहिले उहाँले गरेका क्रियाकलापमा अदालतले अथवा विभिन्न निकायले विभिन्न सहकारीहरूले उजुर गरेको आधारमा, उहाँले बयान दिएको आधारमा अनि यी सबै कुरो आधारमा छानबिन अगाडि चलिरहेछ नि। म निर्णय दिने निकाय होइन, निर्णय दिने निकाय नभए पनि दोषी नभए कसैलाई खोज्दा तपाईँलाई किन नलगो त? त्यसो भए अर्को कुनै साथीलाई किन नलगो भनेपछि केही न केही भएर ल होला नि, केही न केही भएर कुरो उठ्यो होला नि। त्यसो भएको हुनाले हामी के बुझौँ भने सत्य कुराहरूलाई चाहिँ अगालौँ, राम्रो कुरालाई राम्रो भनौँ, जो कोही भए पनि नराम्रोलाई नराम्रो भनौँ। र सरकारले गर्न खोजेका यी राम्रा कामहरू जस्तै अहिले हिजो मात्रै पनि हामीले केही केही विधेयकहरू पास गरेका छौँ होइन। छिटो छरितो काम गर्ने, अल्झनलाई रोक्ने अनि अनियमितता रोक्ने, कसैले गलत काम गर्न नसकोस् भन्ने, त्यसलाई सजाय गर्ने, यी विविध प्रक्रियाहरू थालनी गरेको छ अहिलेको सरकारले। अब भर्खर कामका थालनीहरू गरेको छ, संसद सुरु भएको छ, अरू ऐन विधेयकहरू पनि पास होला।
छातीमा हात राखेर भन्नुहोस्, सरकार असक्षम भयो, असफल भयो, जनताको लागि काम गर्न सकेन, डेलिभरी दिन सकेन।
हजुर ल ठिक छ, तपाईँले धेरै प्रश्न सुन्नुहोस्।
धेरै प्रश्न छन् क्या। सरकारका मन्त्रीहरूले घोषणा गर्छन्, कार्यान्वयन गर्न सक्दैनन्, प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्छन् अनि असफल।
ल म दावाका साथ भन्छु, मैले चाहिँ के भनेको थियो भने म मन्त्री भएर आएपछि यो 100 दिनमा यो गर्ने, अर्को 100 दिनमा यो गर्ने भनेर काम पनि गरेको छु। आखिर त्यो एउटा प्रधानमन्त्रीज्यूसँग चाहिँ एग्रिमेन्ट पनि गरेको छु होइन। त्यो अनुसार काम मैले गरेको छु। आज मात्रै हामीले छलफल गरेको थियौँ मन्त्रालयमा, योजना आयोगको सदस्य पनि जानुभएको थियो, उहाँले देखेर आउनुभएको छ मेरो मन्त्रालयले बनाएको योजना अनुसार काम गरे गरेन भनेर उहाँले हेर्नुहुन्छ। उहाँले भन्नुभयो म एकदम राम्रो काम भएको रहेछ, धन्यवाद भनेर पनि आउनुभएको छ होइन। त्यसमा यो के हुन्छ भन्नु होला भने कतिपय कुराहरू गरेको काम पनि लुकेको हुन्छ, थाहा नभएको हुन्छ, प्रचारमा नआएको हुन्छ। कतिपय के हुन्छन् भने यति काम गऱ्यो भने मिडियामा आउने र दुनियाँ गरेर हाइलाइट हुन चाहन्छ।
तर हाम्रो देशमा मान्छे सौर बोर्डमा ठुलो लेनदेन हुन्छ क्या। तपाईँको मन्त्रालय भनेको सौर बोर्डको लागि हो क्या।
ल सरुवा बढावा कसैले गर्ला, कसैले चलाउला, एउटा कुरो।
नापीमा जान, मालपोतमा जान मान्छेहरू लाइन लाएर तपाईँ कहाँ आउँछन् बिहानदेखि बेलुकासम्म कर्मचारी।
म कहाँ आएँ भने मैले त भनिदिएको छु प्रष्टै, म चाहिँ त्यहाँ तपाईँहरू आएर सरुवा गर्ने, नआएर सरुवा नगर्ने होइन, विधि बनाएर सरुवा गर्ने हो। म दिनदिनै सरुवा गर्ने काममा लाग्दिनँ भनेको छु।
तपाईँलाई दबाब हुँदैन?
दबाब दिन आए म दबाब पनि सुन्दिनँ, कसैको कुरो पनि सुन्दिनँ। मैले भनिदिएछु
घुसको लेनदेन हुँदैन मन्त्रालयमा, पैसाको लेनदेन हुँदैन सौर बोर्डमा।
नापीले आफ्नो अधिकार प्रयोग गरेर सरुवा गर्ने हो, सरुवामा गलत भयो भने तिमीहरूलाई कारवाही गर्छु भनेको छु। अब उता मालमा पनि त्यही भनेको छु। विगतमा त्यस्तै घटना भएर सरुवा गरेर अहिले अर्को प्रक्रियाहरू मिलाइयो, छानबिन समिति बनाएर पनि काम सम्पन्न गरिसकेको अवस्था हो। त्यसकारण चाहिँ यहाँहरू के कुरामा ढुक्क हुनुहोस् भने यहाँहरूले भन्ने, यहाँहरूले गर्ने सकारात्मक कुराहरूलाई
तर मालपोतमा जानको लागि मान्छेले करोडौँ रुपियाँ खर्च गर्छ नि त हाम्रो देशमा,
अब यो गर्ने पनि होलान्, नगर्ने पनि होलान्, कोही जानै नमान्ने पनि।
नापीको हाकिम बन्नलाई।
मैले दुई तिनवटा ठाउँमा भने तपाईँहरू चाहिँ यहाँ मालपोतमा आइदिनुहोस् न पनि भने है, कर्मचारी कम भएर अहिले हामीसँग अधिकृत 40 जना कम छ होइन। अधिकृत सामान्यलाई पठाइदियो भने पठाउँदैन, अनि सुब्बा चाहिँ पठाइदिएको पठाइदिए गर्छ, सुब्बा हामीसँग 35-40 जना धेरै भएको छ। अब यो चाहिँ के छ भने हामीले त यताबाट खटाउने उताबाट खटाउने गर्ने होइन, हामी त हाम्रै भित्रको परिचालन गर्ने हो। त्यस कारण के हुन्छ भने बाहिरबाट अनियमितता नगरिदिने, बाहिरबाट सिस्टममा जाने, जति दरबन्दी छ त्यतिलाई उपलब्ध गराइदिने भने कुनै पनि कुरो नआउने गरी मैले काम गरिदिन्छु।
आज अख्तियारको स्थापना दिवस हो।
हजुर
हाम्रो देशमा भ्रष्टाचार अन्त्य भएन, सुशासन जनताले पाएनन्।
भएन। हजुर
तपाईँले जीवनमा एक रुपियाँ भ्रष्टाचार गर्नुभयो,
मैले किन गर्नु परेको छ?
घुस खानुभयो,
मैले किन घुस खाने? किन घुस खानु परेको छ मलाई? मलाई जनताले पत्याएकै छन् होइन, मैले नचाहिँदो गर्न परेको छैन, मरेर जाँदा लाने केही होइन होइन। जनतासँग घुलमिल हुने, जनताको विश्वास जित्ने, अगाडि बढ्ने हो। किन नचाहिँदो काम गर्नु पऱ्यो? मलाई त्यस्ता ठुला भयङ्करका दरबार बनाउन परेको छैन।
महलमा बस्न मन छैन, पजेरो चढ्न मन छैन,
छ नि, म आफ्नो निर्वाह हुने घरहरू त छँदैछन् नि मेरा, किन चाहियो बढी बढी बनाएर के पाइन्छ?
भ्रष्टाचार गरेर घुस खाएर पैसा नकमाउने, त्यो सङ्कल्प तपाईँको।
नकमाउने, एकदम बिल्कुल त्यही हो।
अहिलेसम्म एक रुपियाँ पनि घुस खानु भएको छैन।
म खाएको छैन।
छातीमा हात राखेर भन्नुहोस्,
किन छाती होइन के के भन्नुपर्छ भनेर, छाती मात्रै होइन कि के ओकल्नुपर्छ म ओकल्न तयार छु।
ठ्याक्क भन्नुहोस्, एक रुपियाँ पनि मैले घुस खाइनँ भन्नुहोस्। मालपोतका कर्मचारी, नापीका कर्मचारी तपाईँ कहाँ आउँदाखेरि पैसा लिएर आयो होला नि त
हजुर किन आउने, किन आउने? मैले के सरुवा गर्नलाई किन पैसा?
सौर बडो गर्नको लागि। ठ्याक्क भनिदिनुहोस् आज जनतालाई।
उनीहरूले नियमित काम गरे किन सरुवा बढाउनलाई पैसा खेल खेल्नुपर्छ? यहाँ त बाहिर बाहिर बसेर मान्छेहरूले के गर्ने आफ्नो स्वार्थको निम्ति हजुर यो सरुवा गर्नु पर्यो भनेर जाने, अनि त्यो भन्न जाने कर्मचारी जाँदैन, भन्न जाने मान्छेले कर्मचारीसँग पैसा लिने, त्यतिसम्म हुँदो रहेछ। त्यसो भएको हुनाले मैले के भन्छु भने नियम र विधिमा सरुवा गर्ने हो, बेला भएको बेलामा सरुवा गर्ने हो, ऐपछि त्यो दिनदिनै यता र उता गर्ने काम चाहिँ नगर्नुहोस् भन्नुहोस्। कहिलेकाहीँ के हुन्छ भने कार्यालय प्रमुखहरूको अभाव भयो, गलत गर्यो, त्यो भयो भने तुरुन्त तुरुन्तै हप्तै दिनमा पनि सार्नुपर्ने पनि आउन सक्छ। तर चाहिँ एउटा विधिमा त टेक्न पऱ्यो नि। त्यो विधिमा टेक्ने सन्दर्भमा हामीले काम गर्दाखेरि सबै ठाउँमा समान काम हुन्, जनताले सहज सुविधा पाउन्, अनि त्यो जनसेवा चाहिँ सहज तरिकाले।
कर्मचारी राम्रा छन्, तपाईँलाई साथ दिएका छन्, सचिव अर्जुन पोखरेलले दिनुभयो, सबैले सचिवले।
नदिने कर्मचारी त सरुवा भइहाल्छन् नि, कामलाई सहयोग गरेर त्यहाँ त काम गर्न जाने हो नि। सरकारले बनाएको नीति कार्यक्रमलाई लागू गर्न जाने हो। सरकारले आवश्यक ठानेको अहिलेको आवश्यकता पुरा गर्नको निम्ति राष्ट्रलाई आवश्यक पर्ने, जनतालाई आवश्यक पर्ने कुरामा नियम कानुन बनाउने हो भने उहाँहरूले सहयोग गर्ने हो। अनि त्यो गर्दै गर्दैन भने अनि कर्मचारी भएर बस्न सक्छ? सक्दैन। मैले दुई तिनवटा त सरुवा पनि गरिदिइसकेको छु त्यो नमानेर।
Thank you so much भन्छु, महत्त्वपूर्ण समय दिनु तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। नमस्कार।
यहाँलाई पनि धन्यवाद छ। अहिले जुन अस्पष्ट भएका कुराहरू मेरै मुखबाट मैले ल्याएको अध्यादेशको बारेमा जुन जनतालाई सुनाउने अवसर प्रदान गर्नु, यसको निम्ति हार्दिक धन्यवाद दिन चाहन्छु र अझ सकारात्मक प्रचार गर्नुभएकै छ, अझ राम्रो सकारात्मक प्रचार गरेर सहयोग पुर्याउनको निम्ति नै अनुरोध।
हस् त नमस्कार।
हस् नमस्कार।
NIC Asia presents Janta Janna Chahancha. Title sponsor
NIC Asia.
Bank पनि साथी पनि, राम्रो पनि हाम्रो पनि।
Sponsored by
युनिराइसको साथ छ र त सबै पलहरू खास छ। Unirise home appliances, beginning of happiness.
गर्वैदेखि बलियो भूगर्भ सिमेन्ट।
LIC Nepal, जीवन रहँदा पनि जीवन पश्चात पनि।
सुरक्षा घरको
साथ जीवनभरको।
स्तरीय प्लम्बिङको भरपर्दो नाम marble.
Tika resort suites and spa Pokhara.
Supported by
original ergonomic कुर्सी, V1 कुर्सी।
Vbone, world class premium chair.
Nice Tire Education, Lainchaur, Kathmandu.
म पनि आजै नेपाल टेलिकमको एन्टी फाइबर सेवा लिन्छु।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार। सिमेन्ट सगरमाथा एउटै छ।
Baltra, live your home.